ल है, ल है, ल है, ल है, गुड मर्निङ है सबैजनालाई। फेरि पनि लोप्चन ब्रो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ है यहाँ बारीमा एकदम अब मकै छर्ने है, अदुवा बारीको लागि गोरु जोत्न लागिरहेको छ है। अब बस्तीमा बसिसके गाइस, के गर्नु, यस्तै छ जिन्दगी है। अलिअलि सागसब्जी लगाएन भने जीविका चलाउनु नै साह्रो पर्छ है। त्यही कारणले हामी चाहिँ अब यी अदुवा बारीको लागि चाहिँ गोरु जोत्नुको लागि रेडी भइरहेको छौँ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिपट्टि जुन चाहिँ छ यो सिट्टाहरू उखालेर हो, तल अब जोत्दै आउँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब योहरू चाहिँ सफा गर्नुपर्ने, हेर्दै गर्नुहोस् है लोप्चन ब्रो भ्लग। र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ चाहिँ फटाफट लागिहालौँ। तपाईँहरूलाई पनि म सँगसँगै लिएर भिडियो देखाउने छु, ल हेर्नुहोस्। अनि बारीको हालत चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। हो यस्तो छ। अब यो सिट्टाहरू सबै सफा गरेर यहाँनिर चाहिँ गोरु जोत्नु लाउनु पर्ने है। यहाँ तल उनीहरू चाहिँ सफा गरिसकेर पनि जोत्दैछ दाजुले हो। यहाँ तल हेरिहाल्नुहोस्। अब यो सिट्टाहरू सबै थन्को मन्को गर्नुपर्ने। आज चाहिँ भ्यूहरू पनि राम्रो छ, हेरिहाल्नुहोस् है। अलिकति गरम चढेको जस्तो हुँदैछ हो, कञ्चनजङ्घाहरू देख्नु हुँदै होला है, यस्तो भएको छ। र अब चाहिँ गाइस है यहाँनिर चाहिँ यो पन्जा लगाएर चाहिँ है, यो पन्जा लगायो भने चाहिँ हात धेरै सेफ हुन्छ, त्यस कारणले गर्दाखेरि पन्जा लगाएको है। अब यो पन्जा लगाएर चाहिँ भटाभट यो सिट्टाहरू उखाल्ने है।
हामी चाहिँ यो काम गरियो भने
उखालेर एक ठाउँ थाक पारेर यसलाई बाँधेर चाहिँ यो सफा गरेर चाहिँ यहाँनिर चाहिँ गोरु जोत्नु पर्ने है गाइस।
हातमा चस्का चस्का पर्ने कुरा आयो।
यो अस्तिदेखि नै उखालेर थन्काउनु पर्ने है, नभ्याएर चाहिँ अहिले उखाल्दैछु, किनभने अस्ति अलिकति घरमा मेरो मिसेस बिमारी भएको कारणले गर्दा चाहिँ बारीको कामहरू त्यतिकै रहेको थियो है। र आज चाहिँ एकदम उखालेर चाहिँ गोरु पनि ल्याएको छु है। गोरु जोत्ने दाजु पनि गोरु लिएर आइसकेको छ र त्यस कारणले गर्दा चाहिँ यो भटाभटी उखालिहाल्नु पर्ने है। र आज सन्डे, म पनि घरमा बसेको थिएँ र यो सिट्टाहरू चाहिँ भटाभट उखाल्दैछु है। यो उखालेर राम्रोसँगले सँगालेर राख्यो भने चाहिँ अर्को पालि काम दिन्छ है। अर्को पालि पनि सिमी रोप्नुपर्छ हो। अब बस्तीमा बसिसकेपछि के गर्नु, सबै काम गर्नुपर्छ है। र यो सिट्टा चाहिँ एकदम चाम्रो पनि भएछ हो। र उखालेर चाहिँ अब यसलाई सबै सफा गरेर यहाँ चाहिँ गोरु जोतेर चाहिँ अदुवा रोप्नुपर्ने है। त्यस कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ यो सबै सफा गरिहालेको। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। तपाईँहरूले माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् र तपाईँहरूले यसो सेयर गरिदिनुहोस् मेरो च्यानललाई है। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्। अब के गर्नु, बस्तीमा बसिसकेपछि सबै काम गर्नैपर्छ है। र आज चाहिँ अलिकति दिन पनि राम्रो छ, त्यस कारणले गर्दा चाहिँ काम पनि राम्रै हुँदैछ है। हेरिहाल्नुहोस् मेरो घरमा बस्दाको काम गर्दाको ड्रेस है। खुट्टामा गम्बुट, हातमा पन्जा लगाएपछि चाहिँ केटाले चाहिँ यसरी काम गर्छ है गाइस। र पानी नपरेको पनि धेरै दिन भयो, धुम्मा भइबस्छ है। आज चाहिँ हल्का घाम लागेको छ गाइस, हेरिहाल्नुहोस् तपाईँहरूकोतिर कस्तो छ है। यहाँ चाहिँ हल्का घाम लागेको छ र यसरी बिस्तारै बिस्तारै सिट्टा उखालिसकेँ है। अब यसलाई उखालिसकेपछि चाहिँ फेरि बान्नु पनि पर्छ हो। सिट्टा चाहिँ मभन्दा हल्का हल्का छ। यो के को सिट्टा होला गाइस, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ है। यो सिट्टा चाहिँ सँगालेर राख्यो भने चाहिँ अर्को पालि पनि हुन्छ है गाइस। त्यही कारण चाहिँ अब यसलाई मजाले बटुलेर है, एउटा पनि नछोडिकन, किनभने यही साल काटेको हो यो सिट्टा। अब 2-3 वर्ष चाहिँ सिबी रोप्नु चाहिँ सिबीलाई सिट्टा चाहिँ एकदम काट्नु पर्दैन। अब म चाहिँ सिट्टा उखालिसकेँ है। अब यहाँनिर चाहिँ अलैँचीको नरुवा पनि निकालेर चाहिँ तपाईँहरूलाई देखाउने छु। त्यो नरुवाले चाहिँ है यो सिट्टा चाहिँ कसरी बाँध्छ भने चोयाको काम गर्छ, डोरीको काम है। यसरी एकै ठाउँ जम्मा पारेर अब यसलाई बाँध्नुको लागि चाहिँ नरुवा यसरी उखाल्नुपर्छ। अलैँचीको नरुवा टक टक भचायो भने चाहिँ उयो हुन्छ, भाँचिन्छ है। यसको त्यो सानो फेदसँगै आउँछ हो। र यसरी ल्याएर चाहिँ अब हेर्नुहोस् यसको जादु, अलैँचीको नरुवाको जादु हेर्नुहोस् ल गाइस,
यो चाहिँ अलैँचीको बोट होइन। अब यसलाई चाहिँ यसबाट चाहिँ चोया निकाल्नु।
हेरिहाल्नुहोस् है। यो चाहिँ अलैँचीको नरुवा बोट है।
हेर्नुहोस्
अब यसलाई चाहिँ यसरी चाहिँ च्यात्नु, यसरी बिचमा, यो दुईटाको बिचमा मिडल पारेर च्यात्नुपर्छ र चाहिँ
किनभने यो यसो गरेर बिचमा यसरी यो चाहिँ बान्नु हुन्छ नि त।
यसरी देख्नुहुँदै होला है, यसरी च्यात्नुपर्छ।
एउटा भयो
यसरी यसरी च्यात्यो भने चाहिँ दुईपट्टिको बराबर हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सिट्टाहरू बाँध्नु मात्रै होइन, भित्रीहरू बाँध्नु पनि हुन्छ, बारहरू है, के केहरू बाँध्नु पनि हुन्छ।
चाहिँ यो चाहिँ सिटा बाँध्ने है गाइस।
राम्रोसँगले च्यात्यो भने चाहिँ यो चाहिँ
हेर्नुहोस्, सायद बस्तीमा धेरैवटा चिजहरू
यसको चाहिँ डोरी दामी निक्लिन्छ गाइस। यसरी च्यात्नुपर्छ है साथीभाइ, यसरी च्यातेर चाहिँ यो यसले चाहिँ जे बाँध्दा पनि हुन्छ यसरी च्यात्यो भने।
अलैँचीको पनि चोया निक्लिन्छ है गाइस।
यो चाहिँ तर उयो नयाँ बोट चाहिँ हुँदैन नि फेरि हो, नयाँ बोट चाहिँ हुँदैन, यो चाहिँ पोहोरको बोट हुनुपर्छ हो।
पहिला पुरा थियो अलैँचीको बारी कि, यो सबै सुकौरो लागेर चाहिँ नभए यो जति बाँकी एरियामा चाहिँ यसलाई अलैँची थियो है। र
यो पालिको चाहिँ हुँदैन, यो पालिको कलिलो हुन्छ कि, त्यही कारणले गर्दा यो पालिको चाहिँ हुँदैन।
अलैँचीको नरुवाले चाहिँ अब सिट्टा बाँध्नु मजाले है, सिट्टा बाँध्नु हो।
पोहोरको पुरानो बोट हो भने चाहिँ च्यातेर चाहिँ यसरी डोरी बनाउनु चाहिँ राम्रो हुन्छ हो।
डरलाग्दो
र यसरी च्यातेर चाहिँ हो, हेरिहाल्नुहोस्, यस्तो पाराले च्यातिन्छ, बिचमा पाराले च्यात्नुपर्छ यसरी, बराबर पारेर यसरी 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 च्यात्नुपर्छ।
चोया बन्ने होइन। यसलाई एउटा बाँधेर पनि
र अब तपाईँहरूलाई बाँधेर पनि देखाउँछु, हेर्नुहोस् ल कसरी बाँध्नुपर्छ भनेर। यो चाहिँ सिट्टा भयो होइन। अब यसलाई चाहिँ घ्राप्पै पक्रेर चाहिँ यसरी चाहिँ एक अङ्गलोमा बनाउनुपर्छ र यसरी चालेर यहाँ राख्यो र दुईपट्टिको डोरी यसरी गरेर चाहिँ चोया जस्तै दुईपट्टिको डोरीलाई चाहिँ यसो गरेर चाहिँ यसरी घुमाउनु पर्छ।
यसलाई
यो चाहिँ हेभी खप्छ है गाइस, यो पानीले पनि मकिँदैन, एक वर्ष दुई वर्ष नरको डोरी जस्तै हुन्छ नि। फेरि तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस् केही बाँधेर है, यो चाहिँ भयङ्करै हुन्छ। हेर्नुहोस् अब यो टाइट भएपछि चाहिँ यसरी मजाले बटारेर बाँधेर, ए देख्नुभयो होला हो, यसरी बाँध्यो। अब चाहिँ यसलाई उठाएर चाहिँ हो, उठाएर चाहिँ यसलाई अब यहाँ बराबर बनाउनु पऱ्यो फेद हो। त्यहाँबाट चाहिँ यहाँ मुनि फ्याँक्नु छ। अहिले ओसार्छु यसलाई चाहिँ हो। र यहाँ ल नाम चाहिँ के हो? पुरेर दारे अरे नाम पनि, अन्त डरलाग्दो रहेछ अन्त। दामे
यो।
यहाँ अब यो सबै जोत्ने हो यो एरिया। आजदेखि चाहिँ यहाँनिर गोरु जोताइ सुरु भयो अदुवाबारीको लागि हो। गोरुको मालिक यता छ है हाम्रो दाजु। कसरी हल्लो गोरु? 1000 रुपियाँ। आम्बो, अहिले त गोरु पालेर पो राम्रो हुने रहेछ त यहाँ। अब यहाँनिर चाहिँ अहिले सिस्टम भयङ्कर भएको छ नि, के हो गाडीको जस्तो क्या हो। मालिक चाहिँ यता बसिरहेछ हो, ऊ हली लगाएको छ एउटा, हेर्नु त ड्राइभर ऊ हेर त, ए यस्तोहरू छ है, हेरिहाल्नुहोस् हो। मालिकले चाहिँ यता हली राखेको छ, हली अलिक मतमतो छ है। गोरु त पुरै गोरुलाई चाहिँ यस्तो बनाइदिइसक्यो बिचरा। ए अलिक राम्रो जोत है, फेरि मालिकले मार्ला नि। यसलाई त दुईवटा डोरी पनि चाहिँदो रहेछ त, किन त्यो डोरी चाहिँ?
डोरी आउँदैछ पनि।
अँ कुच्चोहरू चाहिँ हेरिहाल्नु है, सुकिसक्यो गाइस। अस्ति यो पानीले भेटेर पनि हो यस्तो चाहिँ भएको छ, पानीले भेटेर पनि यत्तिको सुकिसक्यो, हेरिहाल्नुहोस् है। म चाहिँ जङ्गलतर्फ लाग्दैछु है घाँसमा। यस्तै हो बस्तीको लाइफ। हेर्नुहोस् यो डल्लै काटिसक्यो यति चाहिँ। ए यो माथिसम्म छ अम्ली छ हो है, डल्लै रुखहरू बिरुवाहरू यो धुप्पीहरू मैले रोपेको है, हेरिहाल्नुहोस्। अनि यो चाहिँ अब भोलि पर्सि सुकेपछि चाहिँ मजाले आफू बसेर चाहिँ आगो लगाइदिनुपर्छ है। नेक्स्ट साल फेरि दाममै आउँछ हो। ढुङ्गै ढुङ्गा छ र पनि अब सुख दुःख सुख दुःखले हुँदैछ यो घाँस। र 2-3 दिन है पानी परेर असिना परेर चाहिँ अलिकति दिन चाहिँ गरम भएको जस्तो लाग्दैछ। र तपाईँहरूलाई कस्तो लाग्दैछ है कमेन्टमा भन्नुहोस्, तपाईँहरूकोतिर कतिको गरम चढ्यो है, असिना कतिको पर्यो है, तपाईँले भन्न सक्नुहुन्छ कमेन्टमा। र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई है। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानललाई माया सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँ सबैजनासँग बाई बाई। हातमा नाम्लो भए पनि बाई बाई।